तिमीले देश रहँदैन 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 भनेको धेरै वर्ष भइसक्यो भन्ने पनि सुन्छु। तिम्रो माटो र ढुङ्गा मात्र देश होइन। यो देशको स्वाधीनता भनेको एब्स्ट्र्याक्ट चिज हो जुन देखिँदैन। यो देशको सार्वभौमिकता भनेको एब्स्ट्र्याक्ट चिज हो त्यो जुन भित्रभित्र खाइसकेको छ। हेर्नुहोस्, तपाईँको विदेश भ्रमण गर्दाखेरि तपाईँको पासपोर्टको हैसियत के छ? हो, तपाईँको देश छ कि छैन हेर्नुहोस् न त्यहाँ। तपाईँलाई एउटा नेपाली नागरिक भनेर विश्वको कुनै कुनामा घुम्दाखेरि त्यो देशका नागरिकले र त्यहाँ तपाईँको रिकग्नाइजेसन कसरी हुन्छ हेर्नुहोस् न। तपाईँ एउटा सामान्य नागरिकको कुरा छाडिदिनुहोस्, तपाईँले मानेका दिग्गज प्रचण्ड, खड्गप्रसाद ओली, शेरबहादुर देउबा जस्ता मान्छेहरू जो तपाईँहरू यहाँ बाघ मान्नुहुन्छ, तिनीहरूको विदेश भ्रमण हेर्नुहोस् र विदेशमा तिनीहरूलाई दिने रिसेप्सन हेर्नुहोस् कुन दर्जाको छ। तपाईँको देश कहाँ छ? त्यसैले ढुङ्गो माटो वन जङ्गल नदी नाला त यहीँ छ नि, कहाँ देश सकियो? यसका हावादारी कुरा भनेर तपाईँहरूले सोच्न सक्नुहुन्छ। म देख्छु कहीँ कतै सामाजिक सञ्जालहरूमा लेखेको। त्यसैले देश ढुङ्गो माटो होइन। सिक्किममा ढुङ्गा माटो पहिला जस्तो थियो लेन्डुप दोर्जेले बेच्नुभन्दा अगाडि, अहिले पनि त्यस्तै छँदैछ त। अनि त्यस्तै छ ढुङ्गा, त्यस्तै छ माटो।